नमस्ते, म ग्याछो तामाङ र हजुरहरूलाई लप्चू दर्पणमा स्वागत गर्दछु र आजको मुख्य खबरहरू यस प्रकार छन्। आदिकवि भानुभक्त आचार्यको जन्मदिनको पावन अवसरमा विधायक सोनाम लामाले रक्तदान गर्नुभयो। भरत तामाङले विभिन्न अधुरा कामहरूबारे पत्रकार सम्मेलन आयोजना गर्नुभयो। आइएमडीले दार्जिलिङ र कालिम्पोङका पहाडी क्षेत्रमा भारी वर्षाको चेतावनी जारी गरेको छ। गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटीको महत्त्वपूर्ण बैठक सम्पन्न। वरिष्ठ अधिवक्ता प्रणय राई कानुनी सल्लाहकार नियुक्त। अर्जेन्टिना र इङ्ल्यान्ड फिफा विश्वकपको सेमिफाइनलमा। आदिकवि भानुभक्त आचार्यको जन्मदिनको पावन अवसरमा विधायक सोनाम लामाले रक्तदान गर्नुभयो। आदिकवि भानुभक्त आचार्यको जन्मदिनको पावन अवसरमा Human Rights Association of India तथा इन्डियन रेड क्रस सोसाइटीद्वारा आयोजित रक्तदान कार्यक्रममा सहभागी भई विधायक सोनाम लामाले रक्तदान गर्नुभयो। सोनाम लामाले भने, रक्तदान केवल एउटा दान होइन, यो कसैको जीवन बचाउने अमूल्य योगदान हो। आजको दिन रक्तदान गर्न पाउँदा अत्यन्तै गर्व, सन्तोष र खुसी महसुस गरेको छु। भरत तामाङले विभिन्न अधुरो कामहरूबारे पत्रकार सम्मेलन आयोजना गर्नुभयो। आइजिजिएफका प्रमुख संयोजक भरत तामाङले दार्जिलिङ पहाडी क्षेत्रका बाँकी रहेका कार्य आदेश सम्बन्धी विभिन्न विषयहरूमा पत्रकार सम्मेलन गर्नुभयो। भरत तामाङले पत्रकार सम्मेलनमा के भन्नुभयो, कृपया यो भिडियो हेर्नुहोला।
24देखि नै हाम्रो पैसा आएको रहेछ, तर काम चाहिँ कहाँ भयो? यहाँनिर यस्तो खाले रोडहरू बनाइएको छ जुन चाहिँ जामुनेदेखि गोक हुँदै रिम्बिकसम्म हेर्नुहोस्, रिम्बिक सेती खोलासम्मको चाहिँ एउटा रोड पास भएको रहेछ, जुनको टेन्डर चाहिँ भएको रहेछ हाम्रो 31 तारिक 12 महिना 2024मा, अमाउन्ट छ 4,97,20,000। अब हेर्नुहोस्, हाम्रो जामुने रोडको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ रिम्बिक लोधोमादेखि लिएर टकबरसम्मको मान्छेलाई थाहा छ, जामुने रोडमा चाहिँ एउटा ढुङ्गा पनि उखालिएको छैन, तर यो 4 करोड पैसा 5 करोड पैसा कहाँ गयो? त्यसरी नै यहाँनिर तिनवटा चारवटा हामी त्यो त्यति बेलाखेरि तिनवटा टेन्डर भएको छ, तिनवटा टेन्डरमा लगभग लगभग 12 करोड, यो 12 करोड पनि कम्ती होइन हेर्नु। अनि आज हामी यो 77बाट सुरु भएको अब यो पनि निकाल्दैछौँ। अनि अर्को कुरो यहाँनिर छ, डब्लुबिएसआरडिएबाट नै टेन्डर भएको छ, यसको पनि यो टेन्डर भएको रहेछ 8 तारिक 10 महिना 2025, भनेपछि त 25मा पनि पैसा आएको रहेछ। अनि 25मा पनि पैसा आएको छ, त्यति बेला टेन्डर भएको छ यहाँनिर 73वटा टेन्डर, 73वटा टेन्डरमा चाहिँ लगभग लगभग त्यति बेला पनि 70देखि लिएर 80 करोड रुपियाँ। आज हेर्नुहोस् है, जनताको निम्ति आएको पैसा कहाँ जाँदैछ हेर्नुहोस्। यो भयो 2025को 10 तारिक, फेरि 10 तारिकै अर्को टेन्डर नोटिस पनि निस्केको छ, यसमा काम भएको छ जम्मा 11वटा। यो 11वटामा पनि तपाईँको कम्ती भनेको पनि 55 लाखको काम छ, तर ग्राउन्डमा हामी जाँदा कहीँ पनि काम भएको छैन। त्यसैले हामीले डिपार्टमेन्टलाई धेरै सहयोग माग्यौँ, धेरैपल्ट गयौँ, हामीले यतिसम्म पनि भन्यौँ कि तपाईँले जुन बिल छोड्नु भएको छ, हामीलाई छोड्नु भएको छ भने सत्य भनिदिनुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छौँ भन्दा पनि उहाँहरूले गर्नु चाहेन। अनि हामीले जति पनि एजेन्सीहरूले टेन्डर हालेर वर्क अर्डर लिएको छ, वर्क अर्डर लिएर पनि काम गरेको छैन, ती सबै एजेन्सीहरूलाई अफिसमा बोलाउनुहोस्, हामी अफिसमा उनीहरूसँग एजेन्सिजहरू बस्छ, यताबाट डिपार्टमेन्ट अनि हामी बसेर चाहिँ मिटिङ हुनुपर्छ। अनि त्यो पश्चात चाहिँ यो काम गर्ने हो भने कसरी गर्ने, किन ढिलाइ भयो, यो विषयमा सरसल्लाह गरेर जनताको पैसा चाहिँ जनतासम्म पुग्नुपर्छ भनेर भन्दा पनि डिपार्टमेन्टले हामीलाई, हामी एजेन्सीहरूलाई बोलाउन सक्दैनौँ, हामी एजेन्सीसँग अलग्गै मिटिङ बस्नु सक्छौँ, तर तपाईँहरूलाई बोलाएर एजेन्सीलाई बोलाएर मिटिङ राख्नु सक्दैनौँ भनिसकेपछि चाहिँ अब हामी अगाडि आरटिआईसम्म पुग्यौँ। अनि जस्तो आरटिआईको रिप्लाई आउँछ, हामीले त्यहीँनिर एक्जिक्युटिभ इन्जिनियरलाई पनि यति पनि भनिदिएको छौँ, अब यो भ्रष्टाचार विषय लिएर यो डब्लुबिएसआरडिएबाट जतिवटा पनि टेन्डर भएको छ, जति पनि पैसा हिनामिना भएको छ, यो विषय लिएर चाहिँ अब हामी कोर्टमा मात्रै भेटौँ भनेर निस्केको छौँ।
आइएमडीले दार्जिलिङ र कालिम्पोङका पहाडी क्षेत्रहरूमा भारी वर्षाको चेतावनी जारी गरेको छ। भारी वर्षा र पहिरोको चेतावनी। भारतको मौसम विज्ञान विभाग आइएमडीले जुलाई 11 र 12 तारिक दार्जिलिङ र कालिम्पोङ लगायत उत्तर बङ्गालमा भारीदेखि अति भारी वर्षा हुने भनी विशेष सूचना जारी गरेको छ। अधिकारीहरूले पहाडी क्षेत्रमा पहिरो जान सक्ने तथा टिस्टा जस्ता नदीहरूमा जलस्तर बढ्न सक्ने भन्दै स्थानीय बासिन्दाहरूलाई सचेत गराएका छन्।
गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीको महत्त्वपूर्ण बैठक सम्पन्न भयो। वरिष्ठ अधिवक्ता प्रणय राई कानुनी सल्लाहकारको लागि नियुक्ति। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको आयोजनामा ब्रान्च कमिटी अध्यक्ष एमजी सुब्बाको अध्यक्षतामा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत सम्पूर्ण समष्टिका सभापति, सचिव तथा प्रतिनिधिहरूको उपस्थितिमा एक महत्त्वपूर्ण सङ्गठनात्मक बैठक सम्पन्न भएको छ। बैठकमा आगामी कार्यक्रम तथा सङ्गठनिक विस्तारसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण निर्णयहरू सर्वसम्मतिले पारित गरेका छन्। बैठकको प्रारम्भ दार्जिलिङ ब्रान्चका नवनियुक्त कानुनी सल्लाहकार प्रणय राईलाई खदा ओढाएर हार्दिक स्वागत गरिएको थियो। त्यस अवसरमा उहाँलाई औपचारिक रूपमा नियुक्ति पत्र समेत प्रदान गरिएको ब्रान्च कमिटीले जनाएको छ। अर्जेन्टिना र इङ्ल्यान्ड फिफा विश्वकपको सेमी फाइनलमा। फिफा विश्वकपको तेस्रो क्वार्टर फाइनलमा इङ्ल्यान्डले नर्वेलाई 2-1 गोलले पराजित गर्यो भने अर्जेन्टिना र स्विजरल्यान्ड बीचको अर्को खेलमा अर्जेन्टिना 3-1 गोलले विजयी भयो। पहिलो सेमिफाइनल खेल स्पेन र फ्रान्स बीच 15 जुलाईमा हुनेछ। भारतीय समयअनुसार यो खेल 15 जुलाई 2026 को बिहान 12:30 बजे सुरु हुनेछ। दोस्रो सेमिफाइनल अर्जेन्टिना र इङ्ल्यान्ड बीच 16 जुलाईमा खेलिनेछ, जसको समय पनि भारतीय समयअनुसार बिहान 12:30 बजे हुनेछ। यस च्यानल लप्चू दर्पणमा हाम्रो यो प्रस्तुतिहरू हजुरहरूलाई के कसो लागिरहेको छ, हजुरहरूको प्रतिक्रिया कृपया गरी हाम्रो कमेन्ट बक्समा साझा गर्न सक्नुहुनेछ। र यसै भन्दै म ग्याछो तामाङ र आजको लागि हजुरहरू माझमा म बिदा लिँदैछु। धन्यवाद।